पहिलो आमसभा इन्द्रचोकमा भएको थियो। पहिलो आमसभामा जसरी उहाँले हरेक नागरिकहरू सचेत हुनुपर्छ, यो जनताको हक अधिकारको आन्दोलन भनेको नागरिक स्तरबाटै हुनुपर्छ र सबैजना घर घरबाट बाहिर निस्किनुपर्छ भनेर उहाँले आफ्नो पहिलो आमसभामा बोल्नुभएको थियो। यो कुरा भने आज पनि तात्विक छ। हामीले आफ्नो हक अधिकारको कुरा गरिरहँदाखेरि हरेक व्यक्तिले आफ्नो हक अधिकारको सुनिश्चित गर्नुपर्छ भनिरहँदाखेरि र यो अभियान भने सुरु हुन्छ हरेक व्यक्तिबाट, हरेक नागरिकबाट र यसका लागि भने सचेत नागरिक बन्न अत्यावश्यक छ, असल नागरिक बन्न अत्यावश्यक छ। हामीले शहीद सप्ताह मनाइरहँदाखेरि, उहाँहरूलाई स्मरण गरिरहँदाखेरि उहाँहरूको योगदान र उहाँहरूको जीवनबाट सिक्ने पाठलाई सम्झिने, स्मरण गर्ने र सँगसँगै पुस्तान्तरण गर्ने कुरालाई जोड दिनुपर्छ। आजको यो स्मृति सभा पनि त्यसैको उदाहरण हो। आज हामीले उहाँलाई सम्झिरहेका छौँ, उहाँको योगदानलाई सम्झिरहेका छौँ र हरेक पुस्ताले पनि इतिहासको कदर गर्नुपर्छ भन्ने एउटा उदाहरण हो। यति भन्दै फेरि एकपटक उहाँको योगदानको कदर गर्न चाहन्छौँ, सम्झन चाहन्छौँ। जसरी आज हामी स्वतन्त्रता महसुस गरिरहेका छौँ, यसको लागि उहाँको योगदान छ। जब इतिहासलाई सम्झिन र इतिहासलाई बुझ्न सक्छौँ, इतिहासलाई बुझिसकेपछि भने हामीले पक्कै पनि आगामी दिनमा अघि बढ्नको लागि पनि प्रेरणा मिल्नेछ र म आफै पनि उहाँहरूको जीवनबाट थुप्रै प्रेरित पनि हुने गर्दछु। धेरै धेरै धन्यवाद छ।